आजको लागि अन्तिम मन्तव्य राखिदिनु हुन बेलका नगरपालिका उदयपुरका उपमेयर श्री जिरा राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। सर्वप्रथम त आज खुवालुङ नाटक प्रदर्शन सुनसरी जिल्लाको सभामा गरिरहेको छ। हामी यो नाटक हेर्नको निमित्त यहाँ आइरहेका छौँ। यहाँ उपस्थित हाम्रो कलाकार आदरणीय महानुभावहरूले जुन तवरले एउटा अभिनय गर्नुभयो, यो अभिनय मात्रै थिएन, यो एउटा चाहिँ किराँत संस्कार संस्कृतिसँग जोडिएको छुट्टै पहिचान पनि थियो। त्यसै गरिकन यो खुवालुङ चाहिँ जुन ढुङ्गा छ, यसलाई सबैले खुवालुङ ढुङ्गा नै भन्नुहुन्छ। यो बेलका नगरपालिकाको सिमानासँग पनि जोडिएको छ। यसको केही पहिचान बेलका नगरपालिकासँग पनि जोडिएको छ। र यो खुवालुङ यो ढुङ्गा ढुङ्गा मात्रै होइन, यो किराँत जातिहरूको एउटा सभ्यता पनि हो, पहिचान पनि हो र किराँत संस्कृतिसँग जोडिएको यसको छुट्टै किसिमको कथा छ, जुन कथा आज हामीले यो आदरणीय महानुभाव कलाकार भाइ बहिनीहरूले यहाँले प्रदर्शन गर्नुभयो। र यो हेरिरहँदा हामीले योभन्दा अगाडि पनि खुवालुङको विषयमा थुप्रै कुराहरू उठ्यो र खुवालुङको विषयमा थुप्रै थुप्रै किसिमको तर्कहरू गर्नुभयो, थुप्रै किसिमले यसलाई परिभाषित गरियो। तथापि पनि आज यो नाटक, आज नाटक मार्फत जुन खुवालुङ के हो भन्ने तरिकाले चाहिँ कलाकारहरूले प्रस्तुत गर्नुभयो, यो नाटक हेरिरहँदा के लाग्यो भने खुवालुङ ढुङ्गा मात्र होइन रहेछ। यो खुवालुङ भनेको चाहिँ किराँतहरूको सँग जोडिएको एउटा सभ्यता पनि रहेछ, एउटा पहिचान पनि रहेछ र यसको छुट्टै कथा पनि रहेछ। किराँतीहरूको चाहिँ जुन पहिचान, किराँतीहरूको संस्कार र संस्कृतिसँग जोडिएको एउटा चाहिँ यो पहिचान रहेछ भन्ने कुरा पनि आज कलाकार आदरणीय महानुभावहरूले प्रष्ट रूपमा पार्नुभएको छ। र यो खुवालुङलाई चाहिँ यसलाई जगेर्ना गर्नको निमित्त, यसलाई आगामी दिनमा यसको छुट्टै पहिचान सहित यसलाई जगेर्ना गरेर विश्व सामु चिनाउनको निमित्त हामी यो खुवालुङ रहेको स्थानसँग जोडिएको पालिकाहरू एक आपसमा चाहिँ हामी छलफल पनि गर्नुपर्छ भन्ने खालको कुराहरू उठेको छ। त्यसो भएकोले गर्दाखेरि आगामी दिनमा यो खुवालुङ ढुङ्गा मात्रै होइन रहेछ, यो खुवालुङ एउटा जातीय संस्कार संस्कृति र पहिचानसँग जोडिएको एउटा सभ्यता पनि रहेछ भन्ने कुरा हामीले बुझेका छौँ र यसलाई जगेर्ना गर्नको निमित्त हामी हाम्रो तर्फबाट, म बेलका नगरपालिकाको तर्फबाट पनि शब्द व्यक्त गर्नेछु र सम्पूर्ण संस्कार र पहिचानको निमित्त जुन तवरले कला भनेको यतिकै निस्किने कुरा होइन, यो भित्रैबाट फुट्नुपर्छ अनि मात्रै अभिनय गर्न सकिन्छ। यो भएकोले गर्दाखेरि भित्रै आत्मीदेखि आज कसरी उहाँहरूले आफ्नो अभिनय चाहिँ देखाउनु भएको छ। लगभग 1.5 घन्टा हामीले हेऱ्यौँ, यो अभिनय यत्तिकै आउँदैन, यो निकै मेहनत गरेर साँच्चीकै मर्मतको बसेर यो अभिनय गर्न सकिन्छ। म आदरणीय कलाकार महानुभावहरूप्रति हार्दिक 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 कृतज्ञता आभार व्यक्त गर्दछु।
धन्यवाद। हार्दिक अनुरोध गर्दछु, धेरै धेरै धन्यवाद। यो नाटक यहाँसम्म आइपुग्न, यहाँसम्म यो सम्पन्न हुनको लागि विभिन्न संस्थाहरूबाट, विभिन्न व्यक्तित्वहरूबाट चाहिँ सहयोग प्रायोजक गरिदिनु भएको छ। त्यस्तै गरेर हामीलाई यस धरान उपमहानगरपालिका, बोर्ड, बेलका नगरपालिका, साँगुरी गढी नगरपालिका सहित गोविन्द गाउँपालिका, यी विभिन्न तर्फबाट हामीलाई यो नाटक यहाँसम्म सफल मञ्चन गर्नको लागि सहयोग गर्नुभएको छ। उहाँहरूलाई आयोजक तथा नाटकको टिमबाट धेरै धेरै धन्यवाद। त्यस्तै गरेर हामीले यस नाटकलाई धरानमा चाहिँ 5 गते आजको दिनसम्म मात्रै मञ्चन गर्ने भनेका थियौँ, तर तपाईँहरूको माया, धरानको माया उपस्थितिले गर्दाखेरि चाहिँ भोलि बिहिबार चाहिँ छुट्टी गरेर पर्सिबाट, पर्सि शुक्रबार, शनिबार, आइतबार दिउँसो 12:30 बजे र बेलुका 4:30 बजे समय अलिकति परिवर्तन भएको छ, किनभने आउन जान अलिकति गाह्रो भयो, रात पऱ्यो भन्ने कुराले चाहिँ हामीले चाहिँ थोरै समय परिवर्तन गरेका छौँ। दिउँसो 12:30 बजे, बेलुका 4:30 बजे सबैलाई भनिदिनु होला कि नाटक खुवालुङ धरानमा हाम्रै मायाले गर्दा थपिएको छ, हेर्न जानुपर्छ, हेर्न गइदिनु होला भनेर चाहिँ साथी, इष्टमित्र, सङ्गिनी, हुनेवाला ससुराली, हुन नसकेको ससुराली, हुनेवाला ससुराली, सम्पूर्ण सम्पूर्ण भनिदिनु होला। टिकटक, फेसबुक, इन्स्टाग्राम, ट्विटर जता सक्नुहुन्छ भनिदिनु होला। नाटक खुवालुङ धरानको सभागृह हलमा मञ्चन भएको छ, थपिएको छ भनेर। धेरै धन्यवाद। शुभरात्रि।
एकजना केटाको चाहिँ ओपन टाइम लाग्यो क्या।